जय गोर्खा सम्पूर्ण मेरा गोर्खे सन्तानलाई अनि जति पनि जिटिए रिजनमा जति पनि हाम्रा मातापिताहरू हुनुहुन्छ, तपाईँहरूलाई गोर्खा जनमुक्ति विधार्थी मोर्चा सेन्ट्रल कमिटी म अनमोल थापाकोबाट हार्दिक अभिनन्दन गर्दै आज दार्जिलिङ डिआई अफिसमा हामीले धेरैवटा स्कुल्सहरूमा हामीले पत्रचार गरेको थियौँ। हामी त्यो स्कुल्सहरूमा, जिटिए रिजनको स्कुल्सहरूमा हामी बुझ्न चाहन्छौँ। प्रिन्सिपलहरूलाई पनि कतिवटा बाध्यता बनाएर अपोइन्टमेन्टहरू गरेका छन्, थुप्रै कुराहरू भएका छन् स्कुलहरूमा। त्यही कुराहरूलाई बुझ्नु, त्यो स्कुलको गरिमाहरूलाई बचाउनको निम्ति हामीले बुझ्न चाहेको थियौँ अनि हामीले लेटरहरू पठायौँ। तर त्यो लेटर पश्चात कतिजना स्कुलका प्रिन्सिपलहरूले त कोअपरेट गरेर बसिदिनु भयो, तर आज स्कुलमा प्रेसिडेन्ट चाहिँ, म्यानेजिङ कमिटीको प्रेसिडेन्ट चाहिँ कतिजना हाम्रा टुका लिडर्सहरू हुनुहुन्छ, उहाँहरू एकदमै कुनै स्कुलमा पनि, जिटिएको प्रत्येक स्कुलको कुनै स्कुलमा पनि हामीसँग बसेर बात मार्न चाहेन। अनि त्यसपछि मैले अस्ति नै पनि हजुरहरूलाई भनेको थिएँ यही प्रेस गिल्डबाट कि त्यो नहुँदाखेरि चाहिँ हामी आरटिआई गर्छौँ भनेर भनेको थिएँ। आज हामीले गोर्खा जनमुक्ति विधार्थी मोर्चा बिमल फ्र्याक्सनबाट हामीले आरटिआई गरेको छौँ, तपाईँकोलाई डिआईलाई गरेको छौँ। यो मेरोमा रिसिप्ट कपी छ। अनि अब उहाँले 90 दिनभित्रमा उहाँले सबै जिटिए रिजनको हामीलाई clean paper, black and white दिनुहुनेछ भनेर भनेका छन्। अनि हामी धन्यवाद दिन चाहन्छु डिआई सरलाई, उहाँले यति राम्रोसँगले कोअपरेट गरिदिएको छ। अनि यो विषयमा मैले स्वयं रोशन गिरी सरलाई सम्पर्क गरेर हामी बातचित गर्दाखेरि अनि सरले पार्थ च्याटर्जी, हाम्रा एडुकेसन मिनिस्टर जो हुनुहुन्थ्यो, उहाँलाई पनि गर्दाखेरि "I have no idea" भनेर भन्नुभएको पश्चात त्यहाँनिर हामीले पुलिस प्रशासनलाई पनि जनायौँ अनि आइबी डिआइबीलाई पनि जनायौँ। उहाँले पनि एकदमै कोअपरेट गर्नुभएको छ। फेयर हुनुपर्छ। हामीले अस्ति पनि भनेको छौँ कि जतिजनाले काम पायो, एकदमै हामी आन्तरिक हृदयबाट कङ्ग्रेचुलेट गर्न चाहन्छौँ। तर हामीले खालि चाहेको, हामी हरियो होस्, पहेँलो होस्, निलो होस्, हामीलाई खाँचो छैन, तर डिजर्भिङ क्यान्डिडेट अनि सँगसँगै तपाईँको यो म्यारिट बेसिसमा हुनपर्छ भनेर हाम्रो माग हो। अनि यसमा सातवटा मुद्दाहरू हामीले मेन्सन गरेको छौँ। How many sanction post for the teacher extended in the school, यो सातवटा छ। यो हामी प्रेसमा दिनेछौँ, तपाईँहरूले पनि पढ्नु सक्नुहुनेछ। यो कुनै पनि न एडभर्टाइज गरेको छ, न क्यान्डिडेटले इन्टरभ्यू फेस गरेको छ, न स्पेसलिस्ट बोलाएर, त्यो सब्जेक्टको स्पेसलिस्ट बोलाएर न उहाँलाई राखेर गराएको छ, केही भएको छैन। अनि इन्टरभ्यूहरू केही नहुँदाखेरि हामी आज बाध्यता बन्यौँ। यो कतिजनाले स्टन्ट हो, यो बिमल फ्र्याक्सनको विधार्थी मोर्चाको स्टन्ट हो भनेर पनि भनेको छन्। तर हेर्नुहोस्, मैले अस्ति पनि भनेको थिएँ, यो इस्युलाई लिएर अनमोल थापाले चेयर त्याग्न पर्यो भने पनि चेयर पनि त्याग्छ। यसको हामी निचोडमा पुग्न चाहन्छौँ। निचोडमा पुगेर जो डिजर्भिङ, जसको घरमा सुँगुर पालेर, गाई पालेर, कुखुरा बेचेर पढाएर नानीहरू वेल क्वालिफाइड बनाउँदा पनि आज यस्तो अन्याय किन हुँदैछ? अस्ति मैले क्वेसन गरेको थिएँ हाम्रा एमएलएज्यूलाई पनि, तर कहिले पनि उहाँले पनि बोलिदिनु भएन। एमपीज्यूलाई पनि रिक्वेस्ट गरेको थिएँ, कहिले पनि बोलिदिनु भएन। अनि एडुकेसन सिस्टममा जो हुनुहुन्छ आज सत्तामा, उहाँहरू पनि कहिले बोलिदिनु भएन। यो विषयमा दया गरी तपाईँहरूले पनि फोकस गरिदिनुहोस् अनि जनताले पनि बुझ्नुपर्छ। आज एउटा लिडरको आफन्त मात्र टिचर भइरहेको छ, यो सबैले देखिरहेको कुरा हो। यसर्थ हामी नम्र निवेदन गर्न चाहन्छौँ, तपाईँहरूले फेयर गरिदिनुहोस् भन्दा भन्दा फेयर त भएन। अनि हामी अहिले पनि चाहन्छौँ, तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यो शिक्षा व्यवस्थालाई चाहिँ एकदमै गङ्गाको सफा पानी जस्तै सफा भएको हुनुपर्छ, दुध जस्तै सफा भएको हुनुपर्छ, सेतो हिमाल जस्तै सफा भएको हुनुपर्छ भन्ने हामी नम्र निवेदन गर्दै आज हामीले आरटिआई गरेको छौँ। आरटिआई पश्चात त्यसमा हामीले अनफेयर पायौँ भनेदेखिलाई हामी कोर्टमा जानेछौँ। अनि कोर्टमा जाँदा आज एउटै स्कुलमा 75 जनासम्म भोलिन्टियर टिचर बनाएको छ। भोलिको दिनमा चेलीहरू त यस्तो सेन्सिटिभ हुन्छ, जन्म दिएर 9 महिना कोखमा राखेको आमाले गाली गर्दा, बाबाले कर्म दिएर गर्दाखेरि पनि नि उहाँहरूलाई केही भन्दाखेरि ठुल्ठुलो अप्रिय घटनाहरू घटेको छ। भोलिको दिनमा उहाँहरू टिचरबाट निक्लिनु पर्यो, घरमा बस्दाखेरि फ्रस्ट्रेसन भयो भनेदेखि त्यति बेला केही कुछ भयो भनेदेखिलाई यसको जिम्मा कसले लिन्छ? यो एकदमै महत्त्वपूर्ण कुरा छ। यसर्थ तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु, फेरि पनि यो फेयर भएको हुनुपर्छ। यदि फेयर भएन भने हामी कोर्ट केसमा जानेछौँ।
यो फेयरै भएको छैन जस्तो लाग्छ। के सबै दार्जिलिङको जति पनि टिचर्स पायो है, उनीहरू सबै हाम्रो दार्जिलिङको जति पनि जो जो टिचर्स हो उनीहरू सबै डिजर्भिङ क्यान्डिडेट लाग्दैन तपाईँहरूलाई?
होइन, हामीले सबैजना भनेको छैनौँ क्या। यहाँ कतिजना चाहिँ त्यस्ता व्यक्तिहरू छन् जो डिजर्भिङै होइन, वेल क्वालिफाइडै होइन, कतिजनाको बिएड छैन, कतिजना ग्रेजुएट मात्रै छ। आज त्यस्तो टिचर्सहरूले आज हाम्रो नानीहरूलाई पढाउँदा के होला, आउने दिनको भविष्य के होला यो पहाडको?
त्यस्तो जति पनि टिचर्सहरूलाई तपाईँहरूले के कुनै स्क्रुटिनी गर्नुभयो?
होइन, हामीले जुन जुन स्कुलमा त हामीलाई दियो त्यो स्कुलहरूमा कतिवटा पाएको छौँ, तर अहिले नै हामी यो नामहरू बताउन चाहँदैनौँ, तर भएको छ। किनभने हामी आफै स्वयं कतिवटा स्कुलले त कोअपरेट गरेर हामीलाई त्यो इन्फर्मेसन आएको छ र नै आज हामी यो आरटिआईमा जानु परेको हो।